साथीहरू नमस्ते, welcome, फेरि पनि स्वागत छ तपाईँहरूलाई यो मेरो एकदमै लामो समयको अन्तराल पछाडिको भ्लगमा चाहिँ। अनि भ्लग बनाउनु चाहिँ बिर्सिहाल्छु साथीहरू है, के गर्छु के गर्छु भ्लग बनाउनु बिर्सिहाल्छु, अल्छिन भइरहेको छु आजभोलि झन्। घरमा काम पनि केही छैन, ढिलो ढिलो उठ्यो, पकायो खायो, एकछिन गोठाला आयो, हतार हतार गाईगोरु बाँध्यो अनि लगेर गयो। ए यसरी नै चलिरहेछ दिनरात है। अनि आज चाहिँ टक्क गोठालो छु, आज के म जहिले गोठालो। यहाँ अस्तितिर मैले small apple small apple small apple भनेको ठाउँ आइपुगेँ, काँचै रहेछ हौ। खोइ त। वाउ, एउटा चाहिँ पाकेको रहेछ। ल ल ल ल ल, म त जोडीमा छु है। बारी देउराली वीरेन अङ्कलको सुन्तला बारी बबाल छ। के गर्नु, म पनि सुन्तला लाउनु पर्यो भन्ने सोचिरहेको छु। आगुम चाहिँ लाउनु पर्यो, फेरि हुँदैन होला अब त। एउटा खेतमा ड्याममा सुन्तला लगाइदिनु पर्यो, केही त गर्नु पर्यो। विदेश जानु मन लाग्दैन साथीहरू, म चाहिँ जाँदा पनि साँच्ची चारो पो पकाउनु पर्ने होला त, यस्तो पो छु त। गोठालो गर्दै धेरैवटा कुरा भ्याउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो कटेरा हो, कटेरो भन्छु है, तपाईँहरू के भन्नुहुन्छ। यहाँनिर हाम्रो साग छ, म त यतातिर तोरी छर्नु भएको छ है। यसो भइसक्यो खेतको अवस्था। हामी युट्युबमा जोडिएको 2 वर्ष भयो साथीहरू है। मैले युट्युब खोलेको पनि 2 वर्ष भइसकिसक्यो। यस्तै हुन्छ, आउँदै जाँदै आउँदै जाँदै यो कुराहरू होइन मात्रै सलिनाको प्रगति हुँदैन। न बिहे गरिहाल्छ न केही गर्छ भन्नुहुन्छ होला तपाईँहरू पनि, तर नभन्नुहोस् त्यस्तो, मलाई पड्काइदिन्छु नि फेरि। माटो लाग्यो मुखमा, माटो खाएर हुर्केको मान्छे हो है। ऊ माथि हेर्नु न, बल खेल्नु जाँदैछ त्यो। ऊ मिटिङ छ हौ साँच्ची, जानु पो पर्ने त। पप्स बजारको लागि मिटिङ अरे, म पनि जानुपर्ने। यिनीहरूलाई चारो नदिन्छु मैले, हेर्नु न। हे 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 हे, दिँदिनँ त म चारो, के दिँदिनँ। अहिले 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 तेरा होइन, यस्तो हेर्दैछ। नचली बस है, नचली बस। ले तपाईँहरू के चारो दिनुहुन्छ हौ यो बेलामा? ऊ हेर न, मोबाइल नछुन न। हाम्रो चाहिँ केराको दम्चा र भुस पकाएर दिँदा दिँदा हैरान। नचले नचले नचले। दिन्छ है। के खालके रहेछ हौ। ल छ्या, पानी केले हात धुनु त, पानी पनि पो छैन रहेछ त। ला क्यामेरामा पनि लागेछ। खत्तम हो त अनि साथीहरू, पावर ब्याङ्क लानु कि झोलै लानु भन्न, जितेको पावर ब्याङ्क छ र। अब किन्छु साथीहरू म पावर ब्याङ्क र के के छ हौ किन्नुपर्ने। एउटा माइक किन्नु छ, एउटा पावर ब्याङ्क किन्नु छ, एउटा स्टिक किन्नु छ, अनि अर्को के पो थियो, एउटा स्ट्यान्ड पनि किन्नु छ। अनि त्यो सँगसँगै एउटा लुकाउने क्यामेरा, मतलब यसरी हिँड्दा थाहा नहोस् क्या मान्छेलाई, यसरी म उनीहरूसँग बोल्दा भिडियो बनाउँदैछु भन्ने कुरा। त्यस्तो क्यामेरा किन्नु भनेको, तर त्यो कहाँ पाउँछ I don't know. हेर्नु यहाँ, अनि त्यो कुरा थाहा भएन मलाई। अब म पसलमै गएर कुरा गर्छु भन्दैछु, अनि नभए नेपालमा पनि आएको रहेछ नि अहिले होइन, चस्मा क्यामेरावाला चस्मा हो, चस्मा 7,000मा आइहाल्छ नि। तर युज पो कसरी गर्ने हो भन्ने कुरा, त्यति कुरा मलाई किन्नु मन छ। अनि गोप्रो त मेरो ड्रिम भइहाल्यो, my dream भइहाल्यो है। एकपल्ट न एकपल्ट त म किनिहाल्छु नि नमरेसम्म। ल, मेरो चाहिँ बाख्रा हराएको छ साथीहरू, यस्तै हो जहिले खोलेर मुनि लगाइदिन्छु अनि चर्छ नि त मजाले, हेरिराख्नु पर्दैन अहिले। अनि चरिरहेको छ अनि अल्छी लाग्छ हेर्दा, अनि ढुङ्गातिर गएर बस्छु, नाच्छु, के गर्छु, अनि भरे हेर्दा हराउँछ। अब बाँध्ने बेला भयो, हराएछ। थोरा यति बेला अब यो खेतहरूमा भ्यागुता समाउने बेला हुन्छ कि साथीहरू, पहिला थोरा समाउँदिनँ थिएँ म, पुरा थोरा। यो अस्ति मैले राम्री बनाइदिएको धारा फेरि नराम्री हुनु आँटिगयो, फेरि राम्री बनाइदिन्छु। तातो छ यार लास्टै, माथि त केरा पो रहेछ। भुनु बाख्रा खै, अहिले आएर धुलाइदिन्छु अन्त थाहा पाउँछस्। यता नआइसक्यो हौ बाख्रा यार, यार गाइज। उता पो गयो क्या हौ त्यसो भए त, अघि पर थियो अरे, उता पो गयो क्या होला। पुरा क्यामेरामा पुरा लाग्यो नि त हौ। अनि साथीहरू पुरा कहाँको मान्छेहरू बोल्छ हौ यसरी पुरा दामी भनेर चाहिँ। के गर्नु हो, के गर्नु, सबै यस्तो यस्तोमा। तिमी भन्दा म पहिला मरौला, म पहिला स्वर्ग जाने बाटोमै कुरौला यो पाता बजाउँदै। मेरो मामाली गाउँ है, जुम गरेर हेर्दा यस्तो देख्छ मेरो मामाली गाउँ। ओके, अनि यहाँ देउराली, देउराली त झन् स्पष्ट पो देखिँदो रहेछ। यो अघि मैले चारो दिएको ठाउँ, यहाँ धारा यहाँ छ ल, अनि म यहाँ छ। सो आफ्टर लङ टाइम बादमा म हजुरहरूसँग रिटर्न भइसकेको छु साथीहरू। नेपाल टेलिकम। जाडो यति बढेको छ, पानी एकछिन छुको हातै गाङ्ग्री गयो, गाङ हात पनि फेरि केटा मान्छेको जस्तो छ, चाउरी परेको। पक्नु एकछिन ल। यो चाहिँ गाईगोरु चाहिँ चरिरहन्छ, ऊ चाहिँ सुतिरहन्छ। ए काली, काले, काले, कहाँ पो त हौ बाख्राहरू? बाख्रा हरायो भने त राम धुलाई पो हुन्छ त हौ गाइज घरमा त। आज परै धेरै बेर बसिरहेँ के, यस्तो गर्नु त नहुने थियो, मार्छ त अब। एकैचोटि तल जानु होला हौ। बाख्रा हरायो। ए ऊ यहीँ रहेछ। अबै कम्ती ज्ञानी छ मेरो बाख्राहरू। उफ यहाँ रहेछ साथीहरू, यी देख्नुभयो, तपाईँहरू पनि रमाउँदै हुनुहुन्थ्यो होला होइन, सेलिनाको बाख्रा हरायो भनेर। तर मैले भेटिसकेँ भन्दा पनि एउटा मात्रै भेटिरहेको छु।
छनु चाहिँ छ, यता छ क्या, यता गयो। अब म यताबाट गएर यस्तो जान्छु, तलै जान्छु। मैले चाहेको कुरा तिमी भित्रै पाएँ। पहिलो पहिलो हाम्रो गाउँमा यस्तो यस्तो ठाउँहरू छ साथीहरू, हेर्नु न। यो कुनाहरूमा जिन्दगीमा घाम आइराख्दैन क्या। पराल होइन हौ, माथिबाट उदाउँछ, उदाउँदा उदाउँदै यस्तो गइहाल्छ। अनि उँधोबाट आउने कुरा भएन, मर्दा घाम आउँदैन जिन्दगीमा, छक्क पर्ने छ। त्यो डेन्जर ठाउँहरू छ, यो त नर्मल है फेरि, योभन्दा डेन्जर ठाउँहरू छ। यो त केही होइन नि, यो त गल्ली त हो। माथि खोपतिर त झन् जिन्दगीमा कहिल्यै घाम आउँदैन। तर फुल चाहिँ यति फुल्छ नि साथीहरू, फुल चाहिँ यति फुल्छ। घाँससँगै पो भएछ, ठिकै छ। त्यही पनि के गर्नु होइन, ब्युटिफुल लेडीहरूलाई जसै गरे पनि ब्युटिफुल देखिन्छ, गाह्रो पो छ त। You know beautiful lady, you know, say I know. English त म त फेरि अचेल त फरर पो त नि। अब भोलि पर्सि म अरू कुरा त्यस्तै हो कि बाख्रा कहाँ गयो? मेला! यस्तो रिस उठ्छ बाख्रा हरायो भने। अहिले त झन् ठुलो भइयो पो, केटाकेटी हुँदाखेरि त झन् मम्मीले कुट्छ भन्ने डर एकातिर, बाख्रा हराएर अर्कोतिर टेन्सन, माउ आमाले कुट्छ भनेर। ए! के? खोर! हिँड! खोर, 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 खोर! हेर्नु न कुद्दैछ, तपाईँहरूले त देख्नु पनि भएन। कहाँ गयो? खोर! हिँड, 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 हिँड। छिटो, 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 छिटो। बाँधिदिन्छु लगेर अब। धन्न बाली छैन यो बेला, बाली छैन र त म पनि ढुक्कै। टिकटक बनाउनु चाहिँ खुब मजा हुन्छ यो बेला। तर यता छ क्या साथीहरू, नेट नचल्नेपट्टि छ, अनि फेरि डाँडाहरू पनि खासै छैन। मैले चाहिँ डाँडामा मात्रै मजा लाग्छ टिकटक बनाउनु। अनि यता सलकरी नेट चल्नेपट्टि चाहिँ बब्बाल हुन्छ। के भन्छ, नेट एक हप्ताको नेट तान्यो भने कति धेरै पुग्छ। अनि गीत छान्ने छान्ने टिकटक बनायो, वाउ हुन्छ। कहिले यता ल्याउनु, तर अब त पछि मात्रै हो यता ल्याउनु। कटुस साथीहरू, ए सबै छ पनि पो रहेछ। ए के को हुनु, बोक्रो मात्रै रहेछ नि। मैले चाहेको कटुस टिपी खानु भन्दा भन्दै टिपिनँ हौ मैले। खै के भएको के भएको क्या, काम सँगसँगै भिडियो गर्नुपर्ने हुन्छ। अब कन्टेन्टको लागि त तपाईँ त्यति कुद्ने कुरा पनि हुँदैन, कुद्दाखेरि त हुने पनि हो। खै यस्तै हुन्छ, अनि न भिडियो राम्रो न काम राम्रो। कहाँ गएको फेरि मेला? ए गयो चाहिँ कहाँ? ए ल, अब गाई गोरु अब बाख्रा बान्छु साथीहरू, अनि जानु छ। पक्को बजारको लागि मिटिङ छ, त्यो सँगसँगै श्रमदान कहिले गर्ने भन्ने कुरा पनि फिक्स गर्नुपर्ने छ। गाउँमा चाहिँ महिना दिनमा एकपल्ट गर्ने अरे श्रमदान भन्ने कुरोहरू आइरहेछ। खोइ देश बनाम भनेको बनिँदैन जस्तो छ। हेर्नु न यहाँ काप्रा थोरा छैन, उतो पनि काप्राकै बोट हो, यो पनि काप्राकै बोट, यो पनि काप्राकै बोट, पल्लो पनि, पल्लो पनि। यहाँ चुच्चो ढुङ्गा हेर्नु, ओ my God, wow. पहिला केटाकेटीमा थोरा यो ढुङ्गामा हामी चढ्दैन थियौँ। त यहीँ आउँदा पनि पहिला त संसारै कहाँ टाढै, यो अचानक कहीँ पुगे जस्तो लाग्थ्यो क्या, त्यो बच्चा भएर पनि। ए हाने, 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 अहिले तेरो भेट्छस् है। खालास। तल पो झऱ्यो जान्छ। यस्तो नभनेको ठाउँतिर गएन भने चाहिँ मलाई कम्ता रिस उठ्दैन हन।
किलौ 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 खर सिधै अब यति नै चर्नु पनि हुँदैन, दिमाग पो बाकुलो हुन्छ होइन साथीहरू। फुल हेर्नु न फुल, तर यो चाहिँ फुल नभएर झार हो कि हुनु चाहिँ भर्ता यसरी उयो पनि हो। यसरी हुँदाखेरि त अनि कम्ता राम्रो देखिँदैन। पहिला पहिला अनि अङ्कलहरूले कुरा गर्छ, पहिला पहिलाको त गाडीमा हिँड्दा तल तल पो त्यो तराईदेखि आउँदा आउने बाटोतिर पो हुन्थ्यो, हाम्रो गाउँमा आएर गाउँमै ढाक्यो भन्छ। यो कसरी आइपुगेको क्या साथीहरू हेर्नु न, पहिला यहाँ हुन्थेन नि हाम्रोमा यो यस्तो, यो झारै आएकै थिएन, भर्खरै पो आइपुगेको। छिटो हिँड, हिँड, खर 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 मेला। जुम तानेको त लास्टै हल्लिँदो रहेछ। खर 8-9 वटा छ, साह्रै मजाले चर्छ अचेल। तर बाटो पनि कसले बनाइदिइहालेछ त यहाँ, बाउकै काम होला। ल पर पुगे बाख्राहरू। I'm here guys. यहाँ नि भिर छ क्या साथीहरू, अस्ति यहाँबाट एउटा गोरु लड्यो भिरमा छ। ओहो यो त कट गर्नुपर्ने भयो त साथीहरू, भर्खरैको एउटा शब्द कट गर्नुपर्ने भयो। गरौँ कि नगरौँ, एडिट गर्नु म कतिको भ्याउँछु पनि। आया टेकेको हाँगै भाँच्यो नि त अनि फेरि त्यस्तै हो। छिटो हिँड है। बाँदर जस्तो, ठ्याक्कै बाँदर जस्तो कलरको छ। अनि बाँदर र बाख्रा र बाँदर पनि चिनिँदैन कि। ओइल खर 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 हेर्नु न, मलाई कुदाएको कुदाएको छ, यतादेखि उता जान्छ, उतादेखि उता जान्छ। अहिले भाँडा लगाइदिन्छु म। किन खर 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 खर, किन गएको जङ्गल? यता उता यता उता होइन, यसलाई उडाइदिन्छु है फेरि बौलाको जस्तो। खर। हेर्नु न कहाँ गएको फेरि, अघि सुरुमा भेटेकै ठाउँतिर जाँदैछ। फेर किन फिर्दैन? होइन मासला फेर फिर्यो कि फिरेन? फेर ढुङ्गालाई दिएर लडाइदिन्छु अहिले त, रिस उठाउँछ। उफ हालत खराब भयो चिसोले। गोठालाको चिसो थोरै लाग्दैन र कपालमा बाँधेको त बौलाई नै बनाएछ। छिटो हिँड है बौलाहरू, रिस मात्रै उठाउँछ हौ। ड्याम्काइदिन्छु म त कोही कोही बेला। ए किन कुट्नु भन्छ फेरि यो भ्लगको मान्छेहरूले त भन्नुहुन्न, फेसबुकतिर भन्छ क्या। अनि के कुट्दै नकुटी पूजा गर्नु त, नचाहिने काम गरेपछि। माथि जानुपर्ने त यता जान्छ। अघि सुरुमा यतैबाट लिएको, आएर यता गयो, फेरि यहाँदेखि आएर त यतै जान्छ। अनि रिस उठ्दैन? आया हौ गल्यो। किन हौ? खर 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 खर। छिटो छिटो छिटो।
मुनुले गएको मैले बाख्रा हेरेको नि त साथीहरू। यहाँ हेर्नु हाम्रो स्ट्रबेरी, you know strawberry. उक्ले। ऊ त्यो एउटा हेर्नु न, उता गयो। यहीँदेखि उक्लिनु पर्ने, उतापट्टि गयो। भुँडीले उक्लिनु पनि भएको छैन। म त के पो गर्नु र। कहाँ गएको भन त? कहाँ गएको? अब तुरुन्तै माथि नआइज न, म त छोडिरहेको छु। आइनस् भने तँलाई नै बाघले खान्छ। बाटो थाहा रहेछ नि त उसलाई, ऊ उताबाट निस्क्यो हेर्नु त। बाटो पो रहेछ त, यहाँबाट सजिलो बाटो रहेछ नि त। हाम्रो यो चाहिँ हेर्नु न, बडहरको रुख हो क्या। यसको फेदमा चाहिँ यहाँ चाहिँ मौरी पो हुन्छ त। प्रायः प्रायः हुन्थ्यो, अचेल हुँदैन होला। छिटो हिँड है, छिटो हिँड है। लाली जोबन गयो नि हजुर, यो गाईलाई चराउँदै। ओके। ओ, उक्लिनु पनि सक्दैन पुड्के। ओ, झन्डै लड्यो। बाम पुड्के। त्यो कहाँ गएको अब फेरि? डर भन्ने चाहिँ यति लाग्छ यिनीहरूलाई, छक्क पर्छु। छिटो छिटो छिटो। उफ, मलाई गर्मी नै भयो। फेरि फेरि किन? छिटो। अहिले, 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 अहिले। भेट्लास् है, भेट्लास् है, भेट्लास् है। अब यिनीहरूलाई बान्नु यति साह्रो छ नि साथीहरू। केही न केही एक तेन्द्रो दुई तेन्द्रो घाँस हुनैपर्छ, नभए आउँदै आउँदैन किलोमा। के को डर लाग्छ लाग्छ, छक्क पर्छ। अब हौ। मेला ल ल ल ल ल। यस्तो रिस उठाउँदैन, मन्दा पो त। के को डर लागेको हो खै? ल ल ल ल ल ल। घाँसमा चाहिँ यस्तो आउँछ क्या फेरि, हेर्नु न। जहिले यस्तै हो, एक तेन्द्रो, दुई तेन्द्रो, तिन तेन्द्रो भए पनि घाँस चाहिँ ल्याउनै पर्छ। तिमीलाई म त मेरै। कहाँ जाँदैछौ फेरि? ऊ हेर्नु न, हिँड्यो। घाँस थिएन भने अन्त यस्तो रिस उठ्छ नि, म सड्काइदिनु मन लाग्छ के। बेउरा देखाउँदाखेरि दिनमान चर्नु छ। अहिले घाँस खाइस् खाइस् र भाग्नु खोज्छस्। घाँस खाएपछि त किलोमा बस्ने हो, किलोमा। दिनभरि चरेको चाहिँ कता गयो त? दिनभरि चरेको चाहिँ कता गयो? कसले खायो? मैले खाइदिएँ। नि अब। उफ, यस्तो गर्मी भयो कि खोली पो दिन्छु।
अब मैले बाख्राको लागि स्मल एप्पल काट्नुपर्ने हुन्छ साथीहरू। यहाँ हेर्नु फलिरहेछ, तर हरियो रहेछ। बर्खामा मात्रै हो क्या हुने, पुरा फरेन हौ यसले यो साल त। म त खाँदा खाँदा स्मल एप्पल भन्दै तपाईँहरूलाई देखाउँदै खाँदा खाँदा भएँ नि साथीहरू। ल पक्नु है। ल दुई हाँगा, दुई हाँगाले अब बाख्रा फकाएर बाँध्छु। कहाँ गयो अब? यहाँ चाहिँ तोरी छरिसक्यौँ साथीहरू, हाम्रो चाहिँ पर गयो। लिएर भाट्टा लगाइदिन्छु म अहिले नि, यस्तो रिस उठाउँदैन। पर गइसकेछ। यहाँ हेर्नु है घाँसको कमाल साथीहरू, घाँसको कमाल हेर्नु है, घाँसको कमाल। यहाँ यिनीहरूलाई यस्तो धुरुक्कै रुवाउँछ नि मलाई, त्यही भएर हो मैले यस्तो गरेको यिनीहरूलाई। अब यो दुईवटा घाँसले म यिनीहरूलाई पुऱ्याउँछु किलोसम्म, बुझ्नुभयो नि? हेर्नु पछाडि लस्कर। आइज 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 आइज। गाई गोरु बाख्रा बाँध्ने तरिका है, बाख्रालाई चाहिँ किलोसम्म ल्याउने तरिका। तपाईँहरूको मेरो जस्तै तपाईँहरूको बाख्रा पनि हरामी छ भने तपाईँहरूले पनि मैले जस्तै आइडियाज लाउनु साथीहरू। यिनीहरूले मलाई 5 फन्का घुमाएको, यहाँबाट पर गएर आएर ऊ, अनि यो भाँचिसके पछाडि अब फाइनल्ली यिनीहरू आउँछ मेरो आइडियामा। ल ल ल, देख्नुभयो? अब बाँधेको भिडियो कसरी बनाउने? ल यसरी बनाउने बाँधेको भिडियो। वाइ खाएर सकिहाल्ने भयो, खाएर सकिहाल्ने भयो, खाएर सकिहाल्ने भयो। जहिले यस्तै हो, दिनकै यस्तै हो साथीहरू, दिनकै यस्तै हो। कस्तो ल्याङ गर्छ। यहाँ पनि हेर्नुहोस् है, यता पनि बाँधेको। ओइ! तेरी तो क्यों ऐसी करती है? होइन, कुत्ते कमिने तेरो चाहिँ खोइ, उसको पो छैन रहेछ त दाम्लो पनि। फाइनल्ली मैले बाँधिसकेँ। देख्नुभयो, आइडिया चाहिँ युज गर्नुपर्छ कि, नभए त यिनीहरूले त बाँची खानु दिँदैन त साथीहरू। ल अब चल्दिन्छु। खाइ झार, खाइ झार, बुझ्यौ? Bye bye. Now I am going my home. Okay. ल साथीहरू, अब चाहिँ फाइनल्ली आजको मेरो डे ड्युटी सिद्धियो है। सो या। तर यिनीहरूले एउटाको चाहिँ हराएछ के हो, यत्तिको पाठालाई त नछोड्नु पर्ने हो।
दाम्लै हराएछ क्या यसले, खोलेर कुदिहिँड्यो क्या, दाम्लै हराइहालेछ, छैन त। सो साथीहरू यस्तै छ आजको मेरो होइन, अहिले भर्खरै सुरु गरेको, कति छिटो भ्लग इन्ड गर्नु पाएँ, खुसी लाग्यो मलाई। नभए दिनभरि लाग्छ भ्लग बनाउँदा, एडिट गर्दा, काट्दा झन् धेरै गाह्रो हुन्छ है। सो फाइनली बाख्रा बाँधिसकेँ, अब सुँगुर चारो लगाएर घर जान्छु। अनि घर गएपछि ग्राउन्डमा मिटिङ छ भन्दै थियो, पप्पा बजार, हाम्रो माघ 1 गते पप्पा बजार लाग्छ नि त गाउँमा, अनि त्यसको लागि मिटिङ, त्यहाँनिर एकछिन सुसुक्क जान्छु। अनि त्यो सँगसँगै त्यहाँ चाहिँ अब हाम्रो श्रमदान पनि गर्नुपर्ने छ, महिनामा एकपल्ट मात्रै गर्ने अरे गाउँमा। अनि त्यही भएर कहिले गर्ने भन्ने कुरा पनि छलफल गर्ने। यस्तो हो, यदि कामहरू निस्किहाल्यो भने हामी जहिले पनि श्रमदान गर्छौँ होइन, अरू बेला पहिलातिर पनि गरेकै हो, मैले फेसबुकतिर पनि भनिरहन्छु। अनि अब केही नहुँदाखेरि चाहिँ हिउँदमा त फेरि खासै हुँदैन त के भन्नु, लास्टै चाहिँ हुन्छ। अनि अब त्यही पर रोड बनाउनु छ एक ठाउँ, अनि पप्पा बजारको लागि बारबेर गर्नु छ, त्यो दुइटा गर्ने भन्ने कुरा भएको छ। सो फाइनली अब यहाँ म सुँगुर चारो दिएर घर जान्छु। Bye bye.